नमस्कार साथीहरू, स्वागत छ भास्टीपुर मेटल वर्कसपको तर्फबाट। म धनकुमार महर्जन। स्वादिष्टमा मात्रै सीमित नभइकन क्यान्सर जस्तो घातक रोगसँग पनि लड्न सक्ने क्षमता भएको, यानि कि औषधि गुण भएको सिताके च्याउ खेती काठको मुढामा गर्दाखेरि आवश्यक औजारहरूको बारेमा केही जानकारी दिने कोसिस गर्दैछु। पक्कै पनि हजुरले यसबाट लाभ उठाउनु हुनेछ भन्ने मैले आशा लिएको छु। साथीहरू, आज हामीले चारवटा यो औजार सम्बन्धी हामी हजुरलाई जानकारी दिने कोसिस गर्नेछौँ। सर्वप्रथम यो हजुरको लाइट इनोकुलेसन टुल हो। यो हजुरको हेभी इनोकुलेसन टुल हो। यो हेर्नुहोस्, यो हाम्रो डिप गार्ड, यो हाम्रो बिटमा लगाएर चाहिने जति प्वाल खोप्नुको लागि डिप गार्ड हो। अनि अर्को आएर हाम्रो एप्लिकेटर, व्याक्स एप्लिकेटर हो यो तपाईँको, हेर्नुहोस्। आज हामी यसकै बारेमा चर्चा गर्नेछौँ। सबभन्दा पहिले हाम्रो यो लाइट इनोकुलेसन टुलबाट सुरु गरौँ। यसको चाहिँ छोटो जानकारी दिँदाखेरि हामीले यो बडी हाम्रो स्टिल पाइपबाट बनेको छ भने यो टप र पिस्टन यो हाम्रो नाइलनबाट बनेको छ र यसको होल डायमिटर हाम्रो 11 mm छ। यो हाम्रो चाहिँ बिउ रोप्नलाई चाहिँ प्रयोग गरिन्छ भने यसले बिउ रोप्दै जाने क्रममा कहिले कहिले तपाईँ चाहिँ यो टप थिच्दाखेरि अलिक भारीपना जस्तो आएको चाहिँ कहिले कहिले महसुस भयो भने फ्रेस बिउको बेलामा चाहिँ यस्तो प्रब्लम आउँदैन, समस्या आउँदैन। र यो हाम्रो छिप्पिएको बिउ हुन्छ नि, त्यसमा अलिकति गम जस्तो चिपचिप चाहिँ खालको चाहिँ छिप्पिएर त्यस्तो चाहिँ ढुसी चाहिँ छिप्पिँदाखेरि गम जस्तो टाइपको चाहिँ आउने गर्छ। त्यसले गर्दा यसमा चाहिँ धेरैचोटि पम्प गर्दाखेरि यो चाहिँ यसमा हल्का हल्का धुलो पसेर यो भित्र चाहिँ धुलो गएर जाम हुने, यानि कि यो पम्प गर्दा अलिक गह्रो जस्तो फिलिङ हुने। त्यस्तो भयो भने हजुरले यसलाई छ नि यो टप हेर्नुहोस् है, यसरी जानुहोस्। यो चार पार्टमा विभाजन भयो। यति भइसकेपछि हामी यसलाई के गर्छौँ, एउटा सुइरोले यसलाई जति पनि धुलोहरू छ मजाले कोट्याएर सफासँग सबै फालिदिनु होला, टकटक्याएर यो पुरै गर्नुहोला। यति भइसकेपछि पुरै तपाईँ चाहिँ धुलो निस्किसक्यो भने यो टपलाई यहीँ नै भयो, यो स्प्रिङ यता भयो, टपलाई यहाँ भयो। हेर्नुहोस् है, यो हाम्रो पिस्टन यसरी कसिनुहोस्। यति भएपछि तपाईँ यो जसा तस्तै भयो। तैपनि हजुरहरूबाट चाहिँ भएन भने बिना ठोकठाक नकुच्याइकन भास्टीपुर मेटलसम्म पुर्याइदिनु भयो भने हामी यसलाई जस्ताको तस्तै नयाँ जस्तै बनाएर हजुरलाई दिनेछौँ, त्यो पनि एकदमै न्यून शुल्कमा। सेकेन्डमा हाम्रो यो हेभी इनोकुलेसन टुलमा को बारेमा चर्चा गर्नेछौँ, के छोटो जानकारी दिनेछौँ। यो इनोकुलेसन टुल हाम्रो बडी हाम्रो जीआई पाइपबाट बनेको छ र भित्रको हाम्रो पिस्टन हाम्रो यो स्टिलको रडबाट बनेको छ। भनेपछि यो चलाउने तरिका अलिक चाहिँ यो लाइटको तुलनामा फरक छ मित्रहरू। यसको यो लाइटमा तपाईँको माथिबाट टपबाट यसरी थिचिन्छ भने यसमा यो छ नि, यो माथिको चाहिँ ढिक्कै चाहिँ तल आउने गर्छ यो यसरी। र यसको एउटा चाहिँ माथि एउटा लक छ, यो लक थिच्नुभयो भने यो हाम्रो लक हुन्छ। यो छोड्नुभयो भने हेर्नुहोस् है सर मित्र, पम्प हुन्छ। र यो हाम्रो हेभी टुल चाहिँ लाइटको तुलनामा धेरै नै बलियो पनि छ र यो धेरै धेरै मुढामा चाहिँ सिताकिचाउ खेती गर्न चाहनु हुने हाम्रो किसान मित्रहरूले यसलाई प्रयोगमा लिनुभयो भने हजुरलाई चाहिँ राम्रै हुनेछ। र यसको चाहिँ लाइटको तुलनामा धेरै चाहिँ चाँडो पनि बिउ हाल्न सक्नुहुनेछ। पहिले हाम्रो यो गह्रौँ भएर अलि वेट बढी हुने कारणले गर्दा अलिकति अप्ठ्यारो जस्तो फिल हुन्छ। पछि गएर तपाईँको चाहिँ बानी भयो भने यसबाट धेरै चाहिँ मुढामा बिउ हाल्ने किसान मित्रहरूले चाहिँ प्रयोग गर्दा यो राम्रो हुन्छ। यो लाइटको तुलनामा चाहिँ यो हेभी टुलमा हाम्रो के हुन्छ भने यसमा काठको चाहिँ धुलो चाहिँ यो धुलो मुलो चाहिँ भित्र गएर जाम हुने समस्या चाहिँ त्यति साह्रो चाहिँ हुँदैन, यानि कि कम हुन्छ। हामीले चाहिँ बिउ लोड गर्दाखेरि जुन हामी यसरी बिउ लोड गर्छौँ नि, यो लोड गर्दा भित्र धुलो जाने चाहिँ जाँदाखेरि यो हाम्रो बाहिर हामीले देख्नुभयो जाली, जाली, यो जाली हेर्नुहोस्, यो जाली, यो जालीबाट हजुरको यो धुलो चाहिँ सबै बाहिर फाल्ने काम गर्छ। त्यही भएर भित्र धुलो जाने चाहिँ यसमा एकदमै कम मात्रामा हुन्छ। अब काम गर्दै जाँदाखेरि कहिले कहिले यो पनि जाम हुन सक्छ। त्यस्तो अवस्थामा हजुरहरूले यसलाई मट्टी तेल वा तारपिन तेलमा रातभरि डुबाएर भोलिपल्ट हजुरले चाहिँ मजाले यसरी पम्प गरिदिनु होला। यति भइसकेपछि हजुरको यो धुलो बाहिर निस्किएर यो हाम्रो फ्रेस हुने गर्छ। र यति गर्दा पनि भएन भने यो पनि हजुरले बिना ठोकठाक नकुच्याइकन भास्टीपुर मेटल वर्कसपमा पुर्याउनु भयो भने हामी यसलाई नयाँ जस्तै जस्ताको तस्तै बनाइदिनेछौँ। यो हामीले पूर्ण रूपमा मर्मत गर्न मिल्ने गरी डिजाइन गरेका छौँ र हजुरले यो पनि एकदमै न्यून शुल्कमा हजुरले यो नयाँ जस्तै पाउनुहुनेछ। त्यो जस्तै हाम्रो तेस्रो नम्बरमा यो हाम्रो डिप गार्ड हो। यस्तो हाम्रो यो लोकल बिटबाट हामीले यो काठको मुढामा ड्रिल गर्दाखेरि के हुन्छ भने कुन चाहिँ प्वाल चाहिँ बढी गहिराइ हुन्छ, कुनै प्वाल चाहिँ कम हुन्छ। त्यो हुँदा हाम्रो बिउको चाहिँ कुनैमा बढी जाने, कुनैमा कम हुने यस्तो समस्या आउन सक्छ। त्यही भएर हामीले यो हाम्रो चाहिँ डिप गार्डलाई हामी प्वाल पार्ने यो बिटमा बाँधेर हजुरले चाहिँ कतिमा हाल्ने यो हजुरले निर्धारण गरेर यसमा 1 इन्ची चाहिँ गहिरो हाल्ने कि यो 1.25 इन्ची हाल्ने कि यो त हजुरको आफ्नो आफ्नो भर पर्छ। यसरी तपाईँको चाहिँ बिटमा बाँधेर यसरी एलेङ्कीले लक गरिदिनु होला यसरी। र यो भएपछि हजुरको के भयो भने यसले ड्रिल गर्दा जति पनि मुढा छ सबैमा प्वालहरू एकुरेट एक नासको हुन्छ। तपाईँको कुनैमा बिउ कम हुने, कुनैमा बिउ चाहिँ बढी हुने, त्यस्तो हाम्रो प्रब्लम आउँदैन यो डिप गार्डले गर्दाखेरि। चौथामा हाम्रो यो एप्लिकेटर, व्याक्स एप्लिकेटर हेर्नुहोस्, यो हामी किन प्रयोग गर्छौँ भने यहाँ अहिले हाम्रो चलन चल्तीमा के छ भने एउटा चाहिँ लट्ठीमा या डन्डीमा सानो एउटा फर्म चाहिँ बेरेर त्यसलाई हामीले चाहिँ यो मैन तताएर चाहिँ त्यसमा चोपलेर चाहिँ हामी यो बिउ चाहिँ राखिसकेपछि सिल गर्छौँ। त्यो हुँदा खास नहुने त होइन, त्यो हुँदा खास के हुन्छ भने त्यो तातो चाहिँ व्याक्स चाहिँ त्यो भिजाएर चाहिँ मुढासम्म ल्याउँदा बिचमा थोपा थोपा चाहिँ खेर जाने र एक दुईवटा त्यो बिउको चाहिँ प्वालमा टाल्न साथ तपाईँको सकिने यस्तो समस्या आउँछ। हाम्रो यो एप्लिकेटरमा चाहिँ हाम्रो तल एउटा यसमा फर्म जस्तो एउटा फर्मको एउटा टुक्रा हाल्नु पर्यो, हामीले झुम्रोमा बाँधेको जस्तै। यति भइसकेपछि हामीले यो तातो चाहिँ एक भाँडो चाहिँ हामीले यो व्याक्स चाहिँ उमालेको ल्याउँदाखेरि यसले कम्तीमा पनि 10-15 वटा प्वालमा हामीले सिल गर्न पायौँ र त्यहाँबाट उगाएर यहाँ मुढासम्म आउँदाखेरि हाम्रो यो बिचमा थोपा थोपा चुइने, वेस्टेज जाने यस्तो समस्या पनि हुँदैन। त्यही भएर यो हजुरले यो व्याक्स एप्लिकेटर युज गर्नुभयो भने, प्रयोग गर्नुभयो भने चाहिँ हजुरलाई राम्रै हुन्छ, फाइदै हुन्छ। अझै पनि हामी यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर हजुरहरूको सामु हामी आउने नै छौँ। हजुरले चाहिँ यो हाम्रो चाहिँ च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी माया गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद।